छोरा जन्मिने बेलामा धेरै लामो प्रसव भयो र म बाँच्छु कि मर्छु, पेटको बच्चा पनि बाँच्छ कि मर्छ भन्ने मेरो एउटा आभास थियो, अनुभूति थियो। र त्यो बेलामा मलाई चाहिँ थाहा थियो, म पाटन मिसनर हस्पिटलमा थिएँ, म बाँच्छु, मेरो बुवा मुवा श्रीमान नाता गोता भाइ बहिनी सबैजना थिए मेरो वरिपरि। तर अरू त्यही बेलामा बच्चा जन्माउन लाएको नेपाली महिलाको वरिपरि चाहिँ को थियो होला, उहाँ कस्तो अवस्थामा बच्चा जन्माइरहनु भएको थियो होला भन्ने मलाई चाहिँ त्यो बेलामा एउटा फिलिङ आयो। म त बाँच्छु, मेरो छोरा मेरो बच्चा पनि बाँच्ला, छोराछोरी मलाई थाहा थिएन के जन्मिन्छ भनेर, तर म जस्तै प्रसव पीडा भएको चाहिँ महिला बाँच्छ कि बाँच्दैन भन्ने मनमा मेरो प्रश्न उब्जेको थियो। र त्यही प्रश्नलाई अगाडि एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ धेरैजना चाहिँ बाँच्दैन रहेछ भन्ने मलाई थाहा भएपछि म यो अभियानमा लागेको। र अहिले पनि त्यो बेलाको अभियानबाट धेरै चेन्जहरू आयो। म एक्लैले त अभियान गरेर हुँदैन, म एउटा अभियन्ताको रूपमा म खडा भएँ, तर धेरैजना यो फिल्डमा काम गरिरहनु भएको साथीहरूले पनि मलाई साथ दिनुभयो। र हामीले संविधान लेख्दाखेरि नै सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकारहरू हामीले राख्न हामी सफल भयौँ। त्यसमा पनि पुरुष साथीहरूले पनि धेरै साथ दिनुभएको थियो। किन म अहिले पनि सम्झिन्छु, एकचोटि अमृत सचिन हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री, र मैले सुरक्षित मातृत्वको यस्तो एउटा ठुलो कार्यक्रममा बोलाउँदाखेरि उहाँ आउनु भएन। म एकदम पर्सी गरेँ, एक घन्टा ढिलो भएर पनि ओपनिङ सेरेमनीलाई हामीले डिले गरेपछि उहाँ आउनुभयो र आएर भाषण गर्ने बेला उहाँ आफै रुनुभयो, किन उहाँ पनि प्रसव पीडाले बित्नु भएको रहेछ। र धेरै।